जेनजी भनेको आतङ्की, जसले माओवादी आतङ्ककारी लुटेर।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा आज अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, फेरि महेश बस्नेतले भड्काए जनता, प्रतिशोध हाबी भई परिस्थिति अझ जटिल बन्न सक्ने दिए चेतावनी। जेनजी आन्दोलनका घाइते दौलत अझै अचेत अवस्थामा सरकारले सहयोग नगरेको गुनासो। केपी शर्मा ओलीलाई बौद्धिक परिषदको सुझाव, महाधिवेशन नकुरी नेकपा एमालेको सत्ता छाड्नुहोस्। जेनजी मुभमेन्ट नेपालको नाममा आन्दोलन घोषणा, सरकार सस्तो लोकप्रियतामा अल्झिएको आरोप। अरूले के भनेका छन् त यसबारे विशेष रिपोर्ट छ। राजनीतिक र समाज कुनै एक पुस्ताको मात्र होइन भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले जनता भड्काउँदै आजै कार्यालय पुग्न सडक विभागका कर्मचारीलाई मन्त्री कुलमान घिसिङको भनाई। जेनजेट मुभमेन्टले अक्टोबर 9 मा कुनै आन्दोलन छैन भन्दै तरास फैलाउन पाउँदैन भन्दै कुन कुन जेनजी संस्थाहरूले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, प्रधानमन्त्रीज्यू अब धेरै अलमल नगर्नुहोस्, तत्काल भ्रष्टाचार विरुद्ध कारवाही अगाडि बढाउनुहोस्, नत्र फेरि देश फेरि भूमिमा फस्छ भन्दै के के छन् त खबरहरू, यी यस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजीहरूलाई आतंककारी भनेर, हत्यारा भनेर र गुण्डाहरू भनेर भड्काइराखेका नेकपा एमालेका नेता महेश बस्नेतले फेरि चेतावनी दिएका छन्। प्रतिशोध हाबी भई परिस्थिति अझ जटिल बन्ने महेश बस्नेतले बताएका हुन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रतिशोधको राजनीति हाबी भई परिस्थिति अझ जटिल बन्ने चेतावनी दिएका छन्। नेपालमा जेनजी आन्दोलनको नाममा जे भइरहेको छ त्यसको निष्पक्ष र स्वतन्त्र छानबिन त हुनै पर्दछ। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, छानबिनको नाममा यदि प्रतिशोधको राजनीतिक हाबी भयो भने सशक्त प्रतिवाद हुने समेत उनले चेतावनी दिएका छन्। परिस्थिति अझ जटिल बन्ने बताएका हुन्। थाइल्यान्डमा थाक्सिन सिनवात्रामाथि गरिएको प्रतिशोधपूर्ण व्यवहारले राजनीतिक घाउ कहिल्यै निको नभएको उदाहरण उनले प्रस्तुत गरेका छन्। बर्मामा आङ सान सुकीलाई दशकौं नजरबन्दामा राख्दा मुलुक आज हतियार हिंसाको दलदलमा डुबेको उल्लेख गर्दै उनले भनेका छन्, शासकले प्रतिशोधका आधारमा निर्णय गर्न थाल्यो भने परिणाम कहिले शुभ नहुने भन्दै दर्शक महानुभावहरू उनले चेतावनी दिएका छन्। यता भने महेश बस्नेतलाई थुन्नुपर्ने, जेनजीहरूलाई आतंककारी भनेको भन्दै दर्शक महानुभावहरू जेनजीहरूले उनलाई कारवाही गर्नुपर्ने माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बौद्धिक परिषदले महाधिवेशन एमालेको महाधिवेशन नकुरी नेकपा एमालेको अध्यक्ष पदबाट सत्ता छोड्नुहोस् भनेर सुझाव दिएको छ। नेपाल बौद्धिक परिषदले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई महाधिवेशन अगाडि नै पार्टीको सत्ता छोड्न आग्रह गरेका छन्। परिषदले सचिवालयको बैठक नै गरेर ओलीलाई नेकपा एमालेको अध्यक्ष पदबाट बिदा हुन सुझाव दिएको हो। परिषदले असोज 1 गते सचिवालय बैठक बसी वर्तमान परिस्थितिमाथि निर्मम ढङ्गले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव तथा हस्तान्तरण गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीका नाममा सम्बोधन गरिएको सुझाव सम्बन्धी 3 पन्नाको 3 बुँदे पत्र परिषदका अध्यक्ष गजेन्द्र प्रसाद थपलियाले हस्ताक्षर गरेर महासचिव शङ्कर पोखरेललाई हस्तान्तरण गरेको निकट स्रोतले जनाएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई नै सुझाव हस्तान्तरण गर्ने तयारी भएको भए तापनि परिस्थिति प्रतिकूल भएकोले महासचिवलाई हस्तान्तरण गरिएको बुझाइएको छ। परिषदले सुझावको पहिलो नम्बरको बुँदामा नै केपी शर्मा ओलीलाई नेतृत्व हस्तान्तरण तथा छाड्न सुझाव दिँदै त्यसका लागि महाधिवेशन समेत कुर्न नहुने बताएको छ। सुझावमा केन्द्रीय कमिटीबाटै विधि बमोजिम नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्न भनिएको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले सुनेको नसुने गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यता विभिन्न टीका टिप्पणी गरेर नेकपा एमालेका अधिकांश नेताहरूले तथा नेकपा एमालेका नेता महेश बस्नेत र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजीहरूलाई चिडाइराखेको अवस्थामा अर्का नेता शङ्कर पोखरेलले पनि दर्शक महानुभावहरू राजनीति र समाज कुनै एक पुस्ताको मात्र होइन भनेका छन्। नेकपा एमालेमा महासचिव शङ्कर पोखरेलले राजनीति र समाज व्यवस्था कुनै पनि एक पुस्ताको मात्र विषय नभएको बताएका छन्। पूर्वीय दर्शनले मानव समाजलाई चार पुस्ताको संयोजन मान्दछ। सामाजिक सञ्जालमा उनी लेखेका छन्, राजनीतिक र समाज व्यवस्थाको विषय कुनै एक पुस्ताको मात्र विषय होइन, हुनै सक्दैन। खास समयमा देखिने असन्तोष र विद्रोह आफ्नो ठाउँमा रहेको उल्लेख गर्दै उनले थप भनेका छन्। उनले थप भन्दै समाज र राजनीतिले नयाँ पुस्ताको आकांक्षालाई सम्बोधन गर्ने प्रयास गर्नुपर्दछ, तर त्यही नै समाज र राजनीतिको अबको बाटो हो भनेर भ्रमित हुनु हुँदैन। अर्थात् दर्शक महानुभावहरू, जेनजी मात्रै एक्लै छैन, हाम्रा पुस्ता सबै छन् भनेर उनले यस्तो बताउन थालेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता पनि दर्शक महानुभावहरू, जेनजी मुभमेन्ट नेपालको नाममा आन्दोलन घोषणा भएको छ। सरकारले सस्तो लोकप्रियतामा अल्झिएको आरोप छ। आखिर दर्शक महानुभावहरू, अरू जेनजी अर्थात् जेनजीका 9वटा संस्थाले भने यो आन्दोलन होइन भनेका छन्। यो संस्थाले किन आन्दोलन गर्छु भन्यो त्यो भने दर्शक महानुभावहरू हेर्न बाँकी रहेको छ। सत्ता उलटफेर गर्ने 2 दिनको आन्दोलनपछि जेनजी विद्रोहको नेतृत्वमाथि विभिन्न व्यक्ति र समूहले दावी गरिरहेका बेला फेरि असोज 23 अर्थात् अक्टोबर 9मा आन्दोलन घोषणालाई लिएर आरोप प्रत्यारोप चलिरहेको छ। जेनजी ल्यान्स लगायत व्यक्ति र समूहले असोज 13मा कुनै पनि प्रदर्शन नरहेको भनिरहेका बेला जेनजी मुभमेन्ट नेपाल भन्ने संस्थाले अक्टोबर 9मा शान्तिपूर्ण आन्दोलन हुने भन्दै वक्तव्य जारी गरेको छ। आज असोज 17 गते बालुवाटार ठेगाना रहेको जेनजी मुभमेन्टको लेडर हेडमा जारी विज्ञप्तिमा अन्तरिम सरकारमाथि समेत प्रश्न उठाइएको छ। सरकार लाचार भएर सस्तो लोकप्रियतामा मात्रै अल्झिएको आरोप विज्ञप्तिमा लगाइएको छ। उक्त समूहले केही छानबिन केही पक्राउ गरेर जनतालाई अल्मलाउने कार्य अब नचल्ने भन्दै अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा मुलुकलाई लैजान आन्दोलन आह्वान गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आन्दोलन र सङ्घर्ष शान्तिपूर्ण हुने भन्दै आवाज दबाउन खोजिए र बलिदानलाई तोडमोड गर्ने प्रयास भएमा प्रतिवाद गर्ने समेत दर्शक महानुभावहरू चेतावनी दिएको छ। यसैमा भने दर्शक महानुभावहरू अर्कोतिर जेनजी अरू संस्थाले भने यो आन्दोलन नरहेको बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। यति बेला मौसमविदहरूले सुझाव दिँदै भोलिदेखि 2 दिन राजमार्ग बन्द गर्नु नै उचित हुने बताएका छन्। काठमाडौँ उपत्यकाभित्रको आवत जावत पनि नियन्त्रित हुनुपर्ने बताइएको छ। मौसम पूर्वानुमानका विभिन्न मोडलहरूले फरक फरक अवस्था देखाएर पनि गत वर्ष 11-12 असोजकै हाराहारीमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। शनिबार दिउँसोदेखि सुरु हुने भारी वर्षाले प्रभावित क्षेत्रमा बाढी पहिरोको उच्च जोखिम हुन सक्ने भन्दै मौसमविदहरूले जोखिमयुक्त ठाउँहरूमा राजमार्ग बन्द गरिदिनु नै उपयुक्त हुने सुझाव दिएका छन्। सामान्य झरीका बेलामा पनि बाढी र पहिरोको जोखिममा रहेका क्षेत्रहरूमा नै भारी वर्षाको सम्भावना देखिएको भन्दै उनीहरूले जनहितका लागि पूर्व तयारी स्वरूप राजमार्ग बन्द गर्नु नै उचित हुने सुझाव दिएका छन्। मौसमविदहरूका अनुसार दसैँको हिजोदेखि नै सामान्य झरी परेको थियो भने बिहिबार अपराह्नदेखि काठमाडौँ लगायतका ठाउँहरूमा पनि पानी पर्ने सम्भावना छ। भारतको उडिसा नजिकैबाट विकसित भएको प्रणाली बाहिर हुँदै शनिबार बिहानदेखि नेपाल भित्रिनेछ, जसले केही ठाउँमा भारी वर्षा गराउने समेत अनुमान गरिएको छ। भारतको मौसम विज्ञान विभागले आजदेखि नै बिहार क्षेत्रमा अति भारी वर्षाको जोखिममा रहेको भनी अलर्ट जारी गरिसकेको छ। त्यहाँ विकसित भएको प्रणाली वीरगञ्ज आसपासको क्षेत्र हुँदै शनिबार दिनभरमा नेपाल भित्रिने मौसमविदहरूले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, त्यसैले तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीलाई अब धेरै अलमल नगर्नुहोस्, तत्काल भ्रष्टाचार विरुद्ध फायर खोल्नुहोस्, कारबाही अगाडि बढाउनुहोस्, नत्र तपाईँलाई पनि पदमा नराखिने जेनजीहरूले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, अन्तरिम सरकार गठन भएको 3 साताभन्दा बढी भइसकेको छ। भदौ 27 गतेदेखि सर्वोच्च अदालतकै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व सम्हालेकी हुन्। जेनजी आन्दोलनपछि बनेको यो सरकारले नागरिकको ठूलो अपेक्षा बोकेको छ।
आन्दोलनमा भाग लिँदा ठूलो मूल्य चुकाएका छन्। तत्कालीन सरकारले गरेको अत्याधिक दमनमा दर्जनौंले ज्यान गुमाएका छन्। मुलुकमा महत्त्वपूर्ण संरचनाहरू ध्वस्त भए, सयौं घाइते भए। त्यसपछि बनेको सरकारले भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने, शान्ति र स्थिरताका कायम गर्ने र जनताको विश्वास जित्ने जनअपेक्षा स्वाभाविक रूपमा गरिएको थियो। तर दुःखको कुरा 3 साता लामो अवधिमा पनि सरकार अझै अलमलमै अड्किएको देखिन्छ। जेनजी आन्दोलनको मूल मुद्दा केवल सरकार परिवर्तन वा नयाँ प्रधानमन्त्रीको नियुक्त मात्रै थिएन। उनीहरूको विद्रोहको मूल मुद्दा थियो भ्रष्टाचार, नातवाद, कृपावाद र दण्डहीनताको अन्त्य। आन्दोलनकारीहरूको माग नयाँ चुनाव मात्र पनि होइन। चुनाव त लोकतान्त्रिक प्रक्रियामा मुलुक फर्क्याउन आवश्यक हो, तर पुरानै दल र पुरानै नेताहरूलाई फेरि नवीकरण गर्ने माध्यम बन्नु हुँदैन। अपराध र भ्रष्टाचारमा चुर्लुम्म डुबेका नेताहरूलाई सरकारकै पहलमा कारबाही गरेर चुनावमा भाग लिनै नसक्ने बनाउन जरुरी छ। तब मात्र जेनजी आन्दोलनले उठाएको विद्रोह र त्यसका मुद्दाले सार्थकता पाउँछन्। सुरुवाती कामहरूका रूपमा सरकारले जेनजी आन्दोलनमा भएको दमन र क्षतिको जाँचबुझ आयोग गर्नु राम्रो हो, तर यतिका दिन भइसक्दा पनि अब सरकार कानमा तेल हालेर बस्न नसक्ने टिप्पणी गरेको छ। यो सरकारले जनताको समर्थन छ। जेनजी समर्थक कलाकारहरूले पनि सत्तामा पुराना नेताहरू नदेख्दा खिल झिके झैँ भएको समेत बताएर टिप्पणी गरिरहेका छन्। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओली, महेश बस्नेत जस्ता अराजक नेताहरू समेत देशमा हावी हुँदै गएका छन्। लुसिफर र हाइजेकरको आक्रमणबाट अन्तरिम सरकारलाई जोगाउन जरुरी भएको भन्दै बताइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन दर्शक महानुभावहरू नभुल्नुहोला।